नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले जलवायु परिवर्तनसँग जुझ्न तत्काल र ठोस कदमहरू चाल्नुपर्ने आवश्यकतामाथि जोड़ दिनुभएको छ। केन्द्रीय इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री श्री अश्विनी वैष्णवले गत महिना भारतमा स्मार्टफोनको निर्यात 1 अरब 80 करोड़ अमेरिकी डलर पुगेको बताउनु भएको छ। चक्रवात मोन्था तीव्र चक्रवाती तुफानमा परिणत भएको छ। आन्ध्र प्रदेशको तटीय क्षेत्रमा मुसलधारे वर्षा भइरहेको छ भने 90 देखि 100 किलोमिटरको गतिमा हावा चलिरहेको छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले छठमा संलग्न सम्पूर्ण नागरिकहरूलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले देशका युवाहरूलाई विकसित भारत प्रश्नोत्तरी प्रतियोगितामा भाग लिन आग्रह गर्नुभएको छ। बिहारमा विधानसभा चुनावका लागि प्रचार अभियान तीव्र बनेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले जलवायु परिवर्तनसँग जुझ्न तत्काल र ठोस कदमहरू चाल्नुपर्ने आवश्यकतामाथि जोड़ दिनुभएको छ। उहाँले भन्नुभएको छ, यो समस्याबाट जुझ्न विश्व प्रभावित भइरहेको छ। आज नयाँ दिल्लीमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आईएसए सभाको आठौं सत्रलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले भन्नुभयो, भारत जलवायु परिवर्तनसँग लड्न प्रतिबद्ध छ र यस दिशामा दृढ़ कदम उठाइरहेको छ।
The ISA represents a significant step towards addressing this global challenge by encouraging the adoption and use of solar energy. Solar energy is a rediscovery of an ancient truth, that is sun is the most democratic source of energy, accessible to all and belonging to none. The Solar for All initiative of the Government of India is based on this concept.
उपराष्ट्रपति सीपी राधाकृष्णनले वर्ष 2047मा भारतलाई विकसित भारत बनाउनका लागि नागरिकहरूले कठोर परिश्रम गर्नुपर्ने बताउनु भएको छ। तमिलनाडुमा कोयम्बटुर नागरिक मञ्चमा उहाँले उद्योगमा मजदूर र कृषिमा कृषकहरू देशको वृद्धि र विकासको मेरुदण्ड भएको बताउनुभयो। उपराष्ट्रपति श्री राधाकृष्णनले भन्नुभयो, आधुनिकीकरणले श्रमिकहरूलाई मेटाउँदैन तर यसले उद्योगको विकासलाई श्रेय दिन्छ। उपराष्ट्रपति सेशल्सका राष्ट्रपतिको शपथ ग्रहण समारोहमा भाग लिएर कोयम्बटोर आउनुभएको हो। उहाँलाई उद्योगका नेताहरू र राज्य सरकारका प्रतिनिधिहरूले स्वागत गर्नुभयो। केन्द्रीय इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले गत महिना भारतमा स्मार्टफोनको निर्यात 1 अरब 80 करोड़ अमेरिकी डलर पुगेको बताउनु भएको छ। एक राष्ट्रिय दैनिकमा एक लेख साझा गर्नुहुँदै श्री वैष्णवले भन्नुभयो, भारतबाट निर्यात हुने सबै सामानहरूको तेस्रो ठूलो निर्यात अब इलेक्ट्रोनिक्स वस्तुहरू भइरहेको छ। उहाँले अझ भन्नुभयो, देशमा विद्युतीय उपकरणहरूको निर्माणले यस क्षेत्रमा हजारौं नयाँ रोजगारहरू सिर्जना हुने अपेक्षा गरिएको छ। चक्रवात मोन्था तीव्र चक्रवाती तुफानमा परिणत भएको छ। आन्ध्र प्रदेशको तटीय क्षेत्रमा मुसलधारे वर्षा भइरहेको छ र 90 देखि 100 किलोमिटरको गतिमा हावा चलिरहेको छ। तुफान आज अबेर राति मछलीपट्टनम र कलिंगपट्टनमको बीचमा काकीनाडा नजिकै प्रवेश गर्ने सम्भावना छ। श्रीकाकुलम, विजयनगरम, विशाखापट्टनम, अनकापल्ली, पूर्वी गोदावरी, कोनासीमा, काकीनाडा, कृष्णा, नेल्लोर र प्रकाशम जिल्लाहरूमा तीव्र हावाको साथ भारी वर्षा भइरहेको छ। चक्रवातबाट लगभग 1400 गाउँ र 44 शहर प्रभावित हुने अनुमान गरिएको छ। प्रशासनले धेरै जिल्लाहरूमा चेतावनी जारी गरेको छ। विशाखापट्टनम, अनकापल्ली र पश्चिम गोदावरी सबैभन्दा अधिक प्रभावित जिल्लाहरू हुन्। प्रभावित जिल्लाहरूमा विद्यालय तथा कलेजहरू 2 दिनका लागि बन्द भएका छन्। रेल र उड़ान सेवाहरू पनि अवरूद्ध भएका छन् र धेरै रद्द पनि गरिएको छ। आन्ध्र प्रदेश सरकारले मानिसहरूलाई सुरक्षित स्थानहरूमा पुर्याउन तथा बचाव एवं पुनर्वास कार्यको लागि 24 घण्टे नियन्त्रण कक्ष स्थापना गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नायडूसँग चक्रवाती तुफान मोन्थाको प्रभाव सम्बन्धमा बातचीत गर्नुभएको छ। श्री नायडूले अधिकारीहरूलाई तल्लो इलाकाहरूका मानिसहरूलाई पुनर्वास केन्द्रहरूमा स्थानान्तरण गर्ने निर्देश दिनुभएको छ। दक्षिण मध्य रेलवे, पूर्वी तटीय रेलवे र एयर इण्डिया एक्सप्रेसले आजका लागि धेरै सेवाहरू रद्द गरेका छन्।
उडिसाको दक्षिणी र तटीय जिल्लाहरूमा आज बिहानदेखि भीषण चक्रवाती तुफान मोन्थाको प्रभावमा वर्षा भइरहेको छ। मुख्यमन्त्री मोहन चरण माझीले आज भुवनेश्वरमा मोन्थाको लागि राज्यको तयारीको मूल्याङ्कन गर्न एक उच्च स्तरीय समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। श्री माझीले दक्षिणी ओडिसामा हाल चलिरहेको उद्धार अभियानको समीक्षा गर्नुभयो, जसमा गम्भीर चक्रवातको मार भोग्ने सम्भावना भएका दुई सबैभन्दा जोखिममा रहेका गञ्जम र गजपति जिल्लाहरूमा ध्यान केन्द्रित गरिएको छ।
उड़ीसा सरकार ने राज्य के गंजाम, गजपति, कोरापुट, नवरंगपुर, मालकानगिरी, रायगढ़, कलाहांडी और नुआपड़ा जिलों में राहत और बचाव कार्यों पर अपना पूरा ध्यान केंद्रित कर दिया है। 11 जिलों के स्कूल और आंगनवाड़ी केंद्र आज से 2 दिनों के लिए बंद कर दिए गए हैं। तटीय शहर गोपालपुर के होटल इस महीने की 30 तारीख तक बंद रहेंगे। भारतीय रेलवे ने एहतियात के तौर पर 32 ट्रेनें रद्द कर दी है। राज्य सरकार बिजली बहाली, चिकित्सा आपूर्ति वितरण, दवाओं की उपलब्धता और जल भराव प्रबंधन भी सुनिश्चित कर रही है। प्रकाश दास, आकाशवाणी समाचार, भुवनेश्वर।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले छठमा संलग्न सम्पूर्ण नागरिकहरूलाई शुभकामना दिनुभएको छ। छठको पावन पर्व आज श्रद्धालुहरूद्वारा बिहान भगवान सूर्यलाई अर्घ्य दिएपछि समापन भएको छ। उहाँले भन्नुभयो, 4 दिवसीय अनुष्ठान अवधि भारतमा छठ पूजाको भव्य परम्पराको झलक देखिन थालेको छ। प्रधानमन्त्री श्री मोदीले छठी मैयाको असीम कृपाले देशवासीको जीवनमा निरन्तर उज्यालो बनिरहोस् भन्ने कामना पनि गर्नुभएको छ। केन्द्रीय मन्त्री प्रहलाद जोशीले आज भन्नुभयो, भारत सौर्य ऊर्जा उत्पादनमा स्थापित क्षमताको 50% हासिल गरेर वैश्विक रूपमा तेस्रो स्थानमा रहेको छ। नयाँ दिल्लीमा अन्तर्राष्ट्रिय सौर गठबन्धन सभाको 8औं सत्रमा पत्रकारहरूलाई जानकारी दिनुहुँदै उहाँले भन्नुभयो, भारतले आफ्नो जीवाश्म इन्धनको आयात र प्रदूषण सम्बन्धी लागतमा कमी ल्याएको छ, जसले स्वच्छ ऊर्जाको आर्थिक लाभलाई प्रदर्शित गर्दछ।
ISA has entered into the Memorandum of Understanding for the partnership with the 6 organizations. The working document contains the copies of the MOUs signed by the ISA with these organizations. The Standing Committee in 13th meeting recommended to place these partnerships established by the International Solar Alliance in the Assembly for the ratification.
प्रधानमन्त्री नरेन्द्र मोदीले देशका युवाहरूलाई विकसित भारत प्रश्नोत्तरी प्रतियोगितामा भाग लिन आग्रह गर्नुभएको छ। श्री मोदीले भन्नुभएको छ, दोस्रो विकसित भारत युवा नेतृत्व संवाद देशका युवाहरूका लागि राष्ट्र निर्माणमा योगदान पुर्याउने ठूलो अवसर हो। उहाँले अझ भन्नुभयो, युवाहरूको विचार र अन्तर्दृष्टिले विकसित भारत निर्माणको मार्ग प्रशस्त गर्न सक्छ। सर्वसाधारणले यो महिनाको 31 तारीखसम्म क्विजमा भाग लिन सक्नेछन्। विकसित भारत क्विज प्रतियोगिता अर्को वर्ष 10 देखि 12 जनवरीसम्म आयोजना हुनेछ। बिहारमा विधानसभा चुनावका लागि प्रचार अभियान तीव्र बनेको छ। राज्यमा पहिलो चरणको मतदान 6 नोभेम्बरमा हुँदैछ। एनडीए र यसका महागठबन्धनका घटक दलहरूले मतदाताहरूलाई रिझाउन सक्दो प्रयास गरिरहेका छन्। आरजेडी नेता तेजस्वी यादवले महागठबन्धनले आज घोषणा पत्र सार्वजनिक गर्ने बताउनु भएको छ। उहाँले एनडीएको संकल्प एजेण्डा र मुख्यमन्त्रीको उम्मेद्वारको नाममाथि प्रश्न उठाउनु भएको छ। लोक जनशक्ति पार्टीका प्रमुख तथा केन्द्रीय मन्त्री चिराग पासवानले आफू सत्तामा आउँदा सबैले आफ्नो क्षमतामा आधारमा प्रतिनिधित्व पाउनुपर्ने बताउनु भएको छ। उहाँले आरजेडीले एउटै परिवारका लागि मात्र काम गरेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, उहाँको सरकारको सबका साथ, सबका विकास, सबका विश्वास र सबको प्रयासको मन्त्र स्पष्ट छ। जनता दल युनाइटेडका प्रवक्ता राजीव रञ्जनले महागठबन्धनले झुटो वाचा गरेको आरोप लगाउनु भएको छ। उहाँले मुख्यमन्त्री नीतीश कुमारको कामको प्रशंसा गर्नुभएको छ। बिहारमा पञ्चायती राज मन्त्री केदार प्रसाद गुप्ताले एनडीए सरकारले बिहारका जनताका लागि धेरै काम गरेको बताउनु भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले हिजो अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिज र न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्समसँग बैठक गर्नुभयो। यी बैठकहरूमा द्विपक्षीय सम्बन्धका विविध पक्षहरूबारे चर्चा गरियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट।
राष्ट्रपति द्रौपदी मुर्मुले जलवायु परिवर्तनसँग जुझ्न तत्काल र ठोस कदमहरू चाल्नुपर्ने आवश्यकतामाथि जोड़ दिनुभएको छ। केन्द्रीय इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री श्री अश्विनी वैष्णवले गत महिना भारतमा स्मार्टफोनको निर्यात 1 अरब 80 करोड़ अमेरिकी डलर पुगेको बताउनु भएको छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले छठमा संलग्न सम्पूर्ण नागरिकहरूलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले देशका युवाहरूलाई विकसित भारत प्रश्नोत्तरी प्रतियोगितामा भाग लिन आग्रह गर्नुभएको छ र बिहारमा विधानसभा चुनावका लागि प्रचार अभियान तीव्र बनेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।